नमस्ते, जय मसीह। जति पनि मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएको छ तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। म तपाईहरुको बीचमा मेरो छोटो परिचय दिन चाहन्छु। मेरो नाम अम्बिका खत्री अनि मेरो घर सोलुखुम्बु, अहिले हाल बस्दा आएको भक्तपुर सूर्यविनायक। अनि म तपाईहरुको बीचमा मेरो छोटो गवाही भन्न चाहन्छु, मेरो छोटो जीवन गवाही। अनि मैले प्रभुलाई पाउनुभन्दा म अगाडि कस्तो थिएँ अनि प्रभुलाई पाएपछि म कस्तो भएँ अनि म अहिले कस्तो अवस्थामा हिँडिरहेको छु भन्ने कुरा चाहिँ म तपाईहरुको बीचमा केही कुराहरू बताउन चाहन्छु। प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ मेरो सांसारिक चालमा, सांसारिक ढङ्गमा बितिरहेको थियो। अनि म त्यो संसारका कुराहरूमा चाहिँ म रमालिरहेको थिएँ अनि संसारका कुराहरूमा मेरो जीवन बिताइरहेको थिएँ। अनि संसारमा हरेक थोकहरूमा चाहिँ मेरो मन लगाइरहेको थिएँ। अनि ती कुराहरूबाट चाहिँ म अनि साँच्चै नै म अल्मलिरहेको थिएँ। अनि संसारमा चाहिँ धेरै कुराहरूमा मन लगाएँ, तर मैले ती कुराहरूबाट चाहिँ जब मैले साँच्चै नै अब चाहिँ म साँच्चै नै परमेश्वरलाई चाहिँ धन्यवाद दिन्छु। मैले चाहिँ परमेश्वरलाई पाएँ। ती संसारका कुराहरूमा गर्दा गर्दा मैले अशान्ति पाएँ अनि म एकदमै बिरामी परेँ अनि म एकदमै गाह्रो अवस्थामा परेँ। अनि साँच्चै नै म धेरै बिरामी भएको थिएँ अनि मलाई साथ सपोर्ट गर्ने कोही पनि थिएन त्यतिखेर। अनि धेरै बिरामी अवस्थामा हुँदाखेरि चाहिँ धेरै गाह्रो अवस्थामा थियो। अनि मैले चाहिँ परमेश्वरलाई एकदमै म धन्यवाद दिन्छु। मैले कसरी चाहिँ प्रभुलाई पाएँ भन्दाखेरिमा परमेश्वरमा चाहिँ म चाहिँ एकदमै संसारमा अनि संसारका कुराहरूमा रमाउने मान्छे थिएँ। अनि परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। मलाई विशेष गरी सुरुमा परमेश्वरको विषयमा बताउने व्यक्ति चाहिँ मेरो दाइ हुनुहुन्छ। अनि मेरो दाइलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि मेरो दाइ चाहिँ फर्स्ट क्रिस्चियन विश्वासी हुनुहुन्थ्यो मेरो फ्यामिलीमा, मेरो परिवारमा, मेरो आफन्तहरूमै मेरो दाइ चाहिँ पहिलो व्यक्ति हुनुहुन्थ्यो परमेश्वरलाई पाउने। अनि मेरो दाइले चाहिँ मलाई सुसमाचार सुनाउनु भएको थियो, तर म सुन्दैन थिएँ, मलाई मन पर्दैन थियो। अनि मेरो दाइले भनेको कुराहरू चाहिँ म सुन्दैन थिएँ। साँच्चै नै मेरो दाइले चाहिँ मलाई असल कुरा भन्नुभएको थियो, तर मैले चाहिँ त्यो कुराहरू बुझ्न सकिनँ त्यो समयमा। अनि हुँदाहुँदै अनि म चाहिँ एक दिन चाहिँ मेरो भाउजूको माइतीमा गएर फर्किने क्रममा एक ठाउँ बाटामा चर्च थियो। अनि पछि चाहिँ मलाई चाहिँ एकदमै प्रभुको वचन सुन्न अनि प्रभुको विषयमा कुरा गर्दाखेरि चाहिँ मलाई सुन्न मन हुँदैन थियो, इन्ट्रेस्ट हुँदैन थियो। अनि त्यो दिनमा चाहिँ ठ्याक्क शनिबारको दिन थियो। अनि म फर्किने क्रममा चाहिँ त्यो ठाउँमा चाहिँ प्रभुको महिमा भइरहेको कुराहरू मैले सुनेँ, आवाज मेरो कानमा आयो। अनि मेरो हृदयदेखि चाहिँ परमेश्वरले चाहिँ कसरी काम गर्नुभयो है। अनि त्यो ठाउँमा चाहिँ गएर म चाहिँ कतिखेर चाहिँ त्यो प्रभुको वचन सुन्ने भन्ने चाहिँ मेरो मनमा, मेरो हृदयमा चाहिँ एकदमै हतार भयो। अनि म त्यो ठाउँमा आएर चाहिँ अनि त्यो ठाउँमा आइपुग्ने साथै मलाई एकजना दिदीले भन्नुभयो, आऊ आज तिमीले यहाँ प्रभुको वचन सुन्नुपर्छ भन्नुभयो। अनि मलाई अघि पछि प्रभुको विषयमा सुन्न एकदमै मन हुँदैन थियो, सुन्न मन लाग्दैन थियो। प्रभुको विषयमा जसले कुरा गर्यो त्यसको छेउमै जान मन पर्दैन थियो। म एकदमै प्रभुलाई घृणा गर्थेँ। मैले केही कुरा बुझेको थिइनँ। अनि नबुझ्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ है। तपाईँहरूले पनि परमेश्वरलाई चाहिँ घृणा नगर्नुहोस् है भन्न चाहन्छु है म। अनि त्यो दिदीले चाहिँ मलाई भन्नुभयो, तिमी आज यहाँ बस, सङ्गतिमा बस्नुपर्छ, परमेश्वरको वचन सुनेर आशिष पाउनुपर्छ। परमेश्वर चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ अनि येशू ख्रीष्टले चाहिँ कस्तो काम गर्नुहुन्छ हाम्रो बिचमा भन्ने कुरा चाहिँ तिमीले यहाँ बस्यौ भने चाहिँ सिक्ने छौ भनेर भन्नुभयो त्यो दिदीले। अनि मलाई पनि एकदमै त्यो सङ्गतिमा बस्न एकदमै मन लाग्यो। अघि पछि म एकदमै प्रभुदेखि अलग हुने मान्छे, त्यो दिन चाहिँ मलाई एकदमै सुन्न मन लाग्यो। अनि मैले त्यहाँ बसेँ, चर्चमा बसेँ, सङ्गतिमा उहाँहरूसँग सहभागी भएँ। अनि उहाँहरूले भजन गीत गाउनुभयो, वचन सुनाउनु भयो, प्रार्थना गर्नुभयो। अनि मेरो लागि पनि उहाँहरूले प्रार्थना गर्नुभयो, यो बहिनीले चाहिँ प्रभुलाई चाँडै पाउन सकोस् भनेर उहाँहरूले प्रार्थना गर्नुभयो। एकदमै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अनि त्यो सुन्दा सुन्दै चाहिँ मलाई चाहिँ एकदमै परमेश्वरमा विश्वास गर्न मन पर्यो। अनि कतिखेर म पनि प्रभुमा ग्रहण गर्ने, म चाहिँ कतिखेर परमेश्वरको सन्तान हुने, अनि उहाँहरूसँगै सबैजनासँग सहभागी भएर परमेश्वरको महिमा कतिखेर गर्ने भन्ने मलाई चाहिँ त्यो हतार भयो। अनि एकदमै म पछि घृणा गर्ने व्यक्तिलाई परमेश्वरले त्यो दिन कस्तो अचम्म गरी मलाई चुन्नुभयो है। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि म त्यो सङ्गतिमा सहभागी भएपछि अनि हामी सबैजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि त्यसबाट हामी छुट्यौँ। अनि म घरमा आएँ। घरमा आएपछि मेरो दाइसँग चाहिँ बसेर मेरो फ्यामिलीसँग अनि मैले त्यो कुरा गरेँ। म चाहिँ यस्तो ठाउँमा चर्चमा बसेर आएँ। अनि मलाई चाहिँ त्यो वचन सुन्दा सुन्दा चाहिँ एकदमै मलाई विश्वास गर्न मन लाग्यो। म पनि चर्च जाने भनेर मेरो दाइसँग मैले कुरा गरेँ। अनि मेरो दाइले चाहिँ भन्नुभयो, चर्च जानु राम्रो कुरा हो, प्रभुलाई पाउनु एकदम असल कुरा हो, मैले तिमीहरूलाई बताइराखेको छु, तर नियम पालन गर्न धेरै गाह्रो छ, धेरै कठिनाइ छ। प्रभु प्रभु भन्ने धेरै छन्, तर अन्त्यको दिनसम्म यस्तै रहने चाहिँ थोरै छन् भनेर मेरो दाइले चाहिँ भन्नुभयो। अनि यो कुरा चाहिँ एकदमै मेरो दिमागमा, मेरो हृदयमा राखेको छु मैले। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि हुँदाहुँदै अनि केही दिनपछि त म बिरामी परेँ। अनि मलाई धेरै बिरामी भएँ म। अनि मेरो फ्यामिलीले जति पनि मेरो लागि धामी झाँक्री लगाउनु भयो, अनि हरेक बोका कुखुरा है, संसारमा हुँदाखेरि हुन्छ नि त, अब यस्तो गर्दा ठिक हुन्छ कि, के गर्दा ठिक हुन्छ भनेर धेरै कुराहरू जुटाउनु भयो। अनि जुटाउनु भएपछि अनि पूजापाठ गर्ने हरेक कुराहरू भयो, तर पनि मैले चङ्गाइ पाएन, छुटकारा पाएन। अनि मेरो आफन्तहरू पनि धामीहरू हुनुहुन्थ्यो, मेरो ठुलो बुवा, अनि जस्तै उहाँले मलाई धेरै नै सहायता गर्नुभयो। उहाँको तर्फबाट उहाँले गर्ने कुराहरू हरेक गर्नुभयो, तर पनि म चङ्गै भएन। आज धामी लायो अनि भोलि फेरि अब निको हुन्छ, अलि पछि निको हुन्छ भन्ने आस्थामा हुनुहुन्थ्यो मेरो बाबा मम्मी अनि मेरो फ्यामिली, मेरो आफन्तजनहरू। अनि तर पनि त्यो भएन। अनि म चाहिँ एकदमै गाह्रो अवस्थामा, अनि मलाई चाहिँ केही गरी नै चङ्गै भएन। अब निको हुन्छ छोरी भनेर घरमा भन्नुहुन्छ, तर पनि एकछिनपछि झनै गाह्रो हुने। हुँदा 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 त म त एकदमै गाह्रो अवस्थामा, अनि म नबाँच्ने अवस्थामा थिएँ। मलाई एकदमै गाह्रो भएको थियो। म बोल्न पनि नसक्ने, अनि म उठ्न पनि नसक्ने, अनि म खान पनि नसक्ने, कसैसँग कुरा गर्न नसक्ने, म हुँदा हुँदा मान्छे हेर्नै नसक्ने अवस्थामा थिएँ। अनि मेरा आफन्तजनहरूले आएर चाहिँ मलाई हेर्नुहुन्थ्यो, तर म बोल्न सक्दैन थिएँ, मेरो बोली आउँदैन थियो, एकदमै गाह्रो अवस्था थियो। अनि हरेक धामी झाँक्री लगायौँ, अनि हरेक बोका कुखुरा, हरेक पूजापाठ गऱ्यौँ, तर पनि मलाई चङ्गै भएन। अनि मैले एउटा मात्र माध्यम भेट्टाएँ। अनि मेरो दाइले मलाई भन्नुभयो, मेरो बोली नआए तापनि, अनि मेरो दाइले मलाई भन्नुभयो, मेरो बहिनीलाई बचाउने उपाय एउटा मात्र छ भन्नुभयो। अनि के भन्दाखेरि चाहिँ मेरो दाइले चाहिँ प्रभुलाई पहिले नै पाउनुभएको कारणले चाहिँ मेरो दाइले मेरो लागि प्रार्थना गरिदिनु भयो। मेरो दाइले जब अन्य भाषा बोलेर प्रार्थना गर्नुभयो, अनि मेरो दाइले अन्य भाषाबाट प्रार्थना गर्नुभएको रहेछ, तर हामी केही पनि बुझ्ने थिएनौँ त्यतिखेर, हामीलाई साह्रै गाह्रो अवस्था थियो। अनि त्यो अन्य भाषा भनेको के हो, अनि मेरो दाइले के बोल्नुभयो, कति मान्छेहरूले त भन्नुभयो है, त्यहाँ छेउमा हुने मान्छेहरूले त कतिले त भन्नुभयो, यो मान्छे बौलाएछ, यो मान्छे पागल भएछ पनि भन्नुभयो मेरो दाइले अन्य भाषा बोल्दाखेरि। तर अहिले बुझ्दाखेरि चाहिँ मेरो दाइले अन्य भाषा बोल्नुभएको रहेछ। अनि जब मेरो दाइले, म चाहिँ एकदमै लासै भइसकेको थिएँ, मेरो मर्ने डेट पनि भइसकेको थियो, मलाई एकदमै गाह्रो अवस्था थियो। अनि मेरो आफन्तहरूले सबैले मलाई चाहिँ यो मान्छे अब बाँच्दैन, उसलाई अब के गर्ने कस्तो गर्ने भन्ने भइरहेको थियो। अनि मेरो बाबा मम्मी एकदमै चिन्तित अवस्थामा, एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो। जसको बाबा आमालाई आफ्ना छोराछोरी गुमाउँदाखेरि कस्तो गाह्रो अवस्था हुन्छ है, तपाईँहरूले पनि महसुस गर्नुभएको होला यो कुराहरू। अनि मेरो दाइले चाहिँ मेरो लागि प्रार्थना गरिदिनु भयो। म एकदमै गाह्रो अवस्थामा, म बोल्नै नसक्ने, म उठ्नै नसक्ने, मेरो बोली पनि नआएको 3-4 दिन भइसकेको थियो। अनि सबैजना आउनुहुन्थ्यो, छेउमा आउनुहुन्थ्यो, मलाई हेरेर रुँदै फर्किनुहुन्थ्यो। यति दुःखको अवस्था, यति गाह्रो अवस्था थियो। अनि महसुस गरेर महसुस गर्नै नसक्ने अवस्था थियो। अनि मेरो जीवनको जस्तो घटना तपाईँहरूको जीवनमा पनि हुनसक्छ, तर पनि आफ्नो आफ्नो घटना अनि आफ्नो आफ्नो जीवन गवाई भन्नुपर्छ है। अनि साँच्चै नै मेरो दाइले चाहिँ मलाई प्रार्थना गरिदिनु भयो। अनि मेरो दाइले जब प्रार्थना गरेर मेरो दाइले आमेन भन्नुभयो, म एउटा लास भइसकेको मान्छे प्रभुमा म चङ्गै भएँ। आमेन। साँच्चै नै परमेश्वरले चाहिँ मेरो जीवनमा अचम्मको काम गर्नुभयो। परमेश्वरले चाहिँ मलाई चुन्नुभयो। एकदमै प्रभुलाई धन्यवाद भन्न चाहन्छु। परमेश्वर चाहिँ कति महान परमेश्वर हुनुहुन्छ। म त एउटा थाकेको अनि बोझले दबिएको एकदमै गाह्रो अवस्थामा थिएँ। जस्तै मेरो घटनामा मिल्ने वचन छ मत्ती 11:28, हे सबै थाकेको र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनेको छ त्यो वचनमा। त्यो वचन चाहिँ म जहाँ जान्छु, जे गर्छु, जस्तो अवस्थामा रहन्छु र मेरो मुखमा चाहिँ यो वचन रहनेछ, मेरो जिब्रामा यो वचन हुनेछ। म गाह्रो अवस्थामा थिएँ, दुःखको अवस्थामा थिएँ। म लगायत मेरो फ्यामिली, मेरो आफन्तजनहरू, म यत्रो हुर्किसकेको छोरीलाई गुमाउन आँट्दाखेरि धेरै गाह्रो अवस्थामा थिएँ। तर पनि यो वचनद्वारा आज म निको भएको छु। प्रभुले मलाई चङ्गाइ दिनुभएको छ। प्रभुले मलाई छुटकारा दिनुभएको छ। मैले संसारका कुराहरूमा कुनैमा पनि शान्ति पाइनँ। साँच्चै नै केवल हाम्रो येशू प्रभु मात्रै अनन्त जीवन अनि शान्ति अनि उद्धार र मुक्ति रहेछ भन्ने कुरा चाहिँ मैले यसबाट बुझ्न सफल भएँ। साँच्चै नै प्रभुलाई म धन्यवाद दिन्छु। हाम्रो प्रभु चाहिँ कति महान परमेश्वर हुनुहुन्छ। अनि मैले चाहिँ साँच्चै नै प्रभुलाई पाएँ। अनि प्रभुलाई पाएपछि म छुटकारा पाएँ। अनि जब म बोल्न नसक्ने मान्छे, म लास भइसकेको मान्छेलाई परमेश्वरले चाहिँ उठाउनु भयो। मेरो दाइले जब प्रार्थना गरेर आमेन भनेसाथै म उठेँ। प्रभुले मलाई सहायता गर्नुभयो। अनि म उठेर अनि म केही पनि खाना नखाएको कति दिन भइसकेको अवस्थामा पनि अनि त्यो दिन चाहिँ मैले केही खाना खान सकेँ। परमेश्वरले चाहिँ मलाई सहायता गर्नुभएको छ त्यो दिनमा चाहिँ। अनि हुँदा हुँदा चाहिँ म अलिकति उठेर अलिकति चङ्गै भएँ। अनि म थोरै थोरै कुराहरू म बोल्न सकेँ। अनि मलाई त एकदमै गाह्रो अवस्था भइरहेको थियो। अनि त्यति मात्र होइन, अनि त्यसपछि चाहिँ मलाई अनि जब मेरो दाइले चाहिँ केही खानाहरू खुवाएर, मेरो दाइ, मम्मी, बाबा सबैजनाले केही खानाहरू खुवाएर अनि मलाई प्रार्थना गर्दा गर्दा मलाई त एक्कासी फेरि भूतात्माले एकदमै सतायो। म त एकदम काम्ने अनि मलाई एकदमै गाह्रो अवस्था भयो। अनि म केही पनि थाहा पाउँदैन थिएँ, म बेहोस अवस्थामा हुन्थेँ। अनि कोही आएर मलाई के गरे म केही थाहा हुँदैन थियो त्यतिखेर। अनि 4-5 घन्टा म एकदम बेहोस अवस्थामा हुन्थेँ र कतिखेर मेरो होस आउँथ्यो, कतिखेर म बेहोस हुन्थेँ, यो कुरा मलाई केही थाहा हुँदैन थियो। अनि पछि भन्नुहुन्थ्यो त्यहाँ छेउमा बस्नेहरूले, तिमीलाई यस्तो गाह्रो भयो, तिमीले यस्तो कुराहरू बोल्यौ अनि यस्तो अवस्थामा थियौ तिमी, तिमीलाई यस्तो गाह्रो भयो भन्नुहुन्थ्यो। अनि तर पनि म जति प्रभुले सिकाउनु भएको छ त्यो प्रार्थना गर्थेँ। अनि मलाई विशेष गरी चाहिँ म के कुरामा त्यतिखेर फोकस गर्थेँ भने प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ म कसरी जान्ने, अब मैले प्रभुलाई त पाएँ अनि प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ कसरी जान्ने भनेर मैले चाहिँ कति दिन चाहिँ खाना नखाइकन नि यो प्रभुको प्रार्थना चाहिँ सिकेँ है। अनि मेरो दाइलाई, दाइ मलाई सिकाइदिनुहोस् भने, अनि मेरो दाइले मलाई कतिचोटि चाहिँ त्यो प्रार्थना सिकाइदिनु भयो। अनि त्यसपछि म आफै पनि साँच्चै नै प्रभुले सिकाउनु भएको प्रार्थना गरेँ। अनि गर्दा गर्दा मैले 3 दिनमा चाहिँ मलाई त्यो प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ एकदमै कण्ठ भयो है। अनि त्यो प्रार्थना गर्दा गर्दा चाहिँ मलाई अरू प्रार्थना गर्न अनि केही वचनहरूको पनि याद आयो। अनि केही वचनहरू पनि मैले पढ्न सकेँ। अनि हुँदा हुँदै चाहिँ म अलिकति थोरै थोरै म अलिकति निको हुँदाखेरि चाहिँ अनि त्यसपछि म त्यहाँ चर्चहरू केही थिएन अनि प्रार्थना गर्ने व्यक्तिहरू पनि कोही हुनुहुन्न थियो, मेरो दाइ मात्र हुनुहुन्थ्यो त्यतिखेर। अनि म चाहिँ यता मेरो दाइले चाहिँ मलाई यहाँ काठमाडौँमा ल्याउनु भयो। अनि मेरो मामाहरू पनि विश्वासी हुनुभएको कारणले गर्दाखेरि चाहिँ म मामा घरमा आएर बसेँ। अनि मामा घरबाट मलाई चर्चमा डोर्याउनु भयो। अनि चर्च गएपछि धेरै चर्चहरूमा गएँ। अनि मलाई एकदमै गाह्रो भएको थियो, यसमा जाँदा ठिक हुने कि ऊ चर्चमा जाँदा ठिक हुने कि भन्ने धेरै चर्चहरूमा गएँ। तर त्यस्तो होइन रहेछ अहिले बुझ्दै आउँदाखेरि चाहिँ। जब मैले प्रभुलाई पाएँ अनि जब म प्रभुको वचनअनुसार म आफैमा दरिलो भएँ, बुझ्न सकेँ, तब म निको भएँ। आमेन। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले चाहिँ धनी गरिब मात्र चाहनुहुन्न, सबैलाई एक समानको प्रेम गर्ने चाहिँ हाम्रो महान परमेश्वर हुनुहुन्छ है। तपाईँलाई अनि मलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि सारा संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि मलाई चाहिँ यो मत्ती 11:28 को वचन चाहिँ एकदमै हर क्षण हर समय नै याद आउँछ। थाकेको र बोझले दबेकाहरूलाई चाहिँ शान्ति केहीमा छैन, तर केवल येशू प्रभुमा मात्र छ। येशू प्रभु मात्र हुनुहुन्छ।
साँच्चै नै परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि म अलि निको भएर अनि गाउँ फर्केपछि फर्किने क्रममा अनि फेरि पनि म चङ्गै भइसकेपछि मेरो भाइले अनि मेरो मम्मीले चाहिँ जब म बोल्न सकेँ अनि मेरो भाइले र मम्मीले चाहिँ तत्काल नै प्रभुलाई ग्रहण गर्नुभयो। अनि पहिले त मेरो घरमा मेरो दाइ मात्र विश्वासी हुनुहुन्थ्यो। त्यसपछि प्रभुले मलाई चुन्नुभयो। अनि म चङ्गै भएपछि मेरो मम्मीले र मेरो भाइले पनि प्रभुलाई पाउनुभयो छिनभरमै। साँच्चै नै परमेश्वरले चाहिँ मेरो परिवारमा 4 जना विश्वासी बनाउनु भयो। अनि हुँदा हुँदै दसैँको टाइम थियो त्यस समयमा अनि मेरो बुबा अनि मेरो दाई अनि मेरो भाउजूले पनि केही समयपछि प्रभुलाई पाउनुभयो। हुँदा हुँदै हाम्रो फ्यामिलीमा सबैजनाले साँच्चै नै परमेश्वरलाई पायौँ। प्रभुले चाहिँ यस्तो गरेर चाहिँ काम गर्नुहुँदो रहेछ क्या। साँच्चै नै परमेश्वर चाहिँ कति महान परमेश्वर हुनुहुन्छ। पहिले त मेरो दाई एक्लै विश्वासी हुनुहुन्थ्यो, कति गाह्रो अवस्था थियो। हामीले दाईलाई कतिचोटि भन्थ्यौँ यस्तो गर्नु हुँदैन, संसारपट्टि फर्किनु दाई भन्थ्यौँ। तर अहिले आएर हामीले बुझ्दाखेरि चाहिँ मेरो दाईलाई हामीले कति कुराहरू चाहिँ गलत बोलेको छौँ, प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीले क्षमा माग्यौँ। अनि हाम्रो दाईसँग पनि हामीले क्षमा माग्यौँ। अनि दाईले भन्नुभयो क्षमा दिने मैले होइन, प्रभुले हो, मान्छेहरूले जानेर बोल्दैन नजानेर बोलेको हो, परमेश्वरले क्षमा दिइसक्नु भएको छ। केवल तिमीहरूले परमेश्वरलाई पायौ, यसमा हामी सबैजना धन्यवादी छौँ, प्रभुलाई धन्यवाद दिनुपर्छ भन्नुभयो मेरो दाईले। अनि म चाहिँ दाईप्रति चाहिँ एकदमै धन्यवादी छु। साँच्चै नै मलाई प्रभुमा चाहिँ डोर्याउने व्यक्ति चाहिँ मेरो दाई हुनुभयो। अनि म जुन मण्डलीमा सुरुवातमा गएको थिएँ त्यो मण्डलीको दिदीलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि उहाँले पनि मलाई जस प्रभुमा डोर्याउने काम गर्नुभयो, यसरी जानुपर्छ भन्ने कुरा सिकाउनु भयो। कति मान्छेहरूले त चर्च जानु भन्दाखेरि त उहाँहरूले रोक्नुहुन्छ नि है, जान दिनुहुन्न नि हामीलाई, यस्तो जानु हुँदैन, ए विदेशी धर्म हरेक भन्ने चलन छ नि त नेपालीहरूको। तर पनि त्यो दिदीले चाहिँ मलाई चर्च जानुपर्छ, परमेश्वरको वचन तिमीले बुझ्नुपर्छ, तिमी जस्तो मान्छेलाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ, तिमीले परमेश्वरको वचन बुझ्नुपर्छ बहिनी भन्नुभयो। एकदमै मलाई खुसी लाग्यो। म पछि परमेश्वरलाई घृणा गर्ने मान्छे साँच्चै नै परमेश्वरले चुन्नुभयो भने चाहिँ हामी जति घृणा गरे पनि, हामी जति घृणित अवस्थामा भए पनि परमेश्वरले चाहिँ कसरी घुमाएर चाहिँ हामीलाई चाहिँ मण्डलीमा ल्याउनु हुने रहेछ है। यो कुरा चाहिँ एकदमै म प्रभुलाई धन्यवाद दिन्छु। अनि म चङ्गै भएपछि अनि म यहाँ काठमाडौँमा आएँ। अनि सबैसँग भेटघाट गरेँ, सबैले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि म निको भएँ। म पूर्ण रूपमा चङ्गै भएपछि मलाई एक वर्षसम्म त धेरै गाह्रो भयो। अनि मेरो दाइ मसँग साथसाथै बसेर मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि हरेक व्यक्तिहरूसँग चिनजान गराइदिनु भयो। अनि सबैलाई प्रार्थनाको विषयहरू दिनुभयो मेरो दाइले। अनि सबैजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि हुँदा हुँदै सबैजनाले चर्चमा चाहिँ भजन गीत गाउनुहुन्थ्यो। अनि म चाहिँ चुप लाएर बस्थेँ, किनभने मलाई आउँदैन थियो। अनि मलाई कस्तो अप्ठ्यारो लाग्थ्यो नि। मैले प्रार्थना गर्थेँ, म जहाँ जाँदा पनि प्रार्थना गर्थेँ, प्रभु सबैजनाले चाहिँ म मण्डलीमा सबैजनाले चाहिँ भजन गीत गाउनुहुन्छ, म चाहिँ चुप लाएर बसिरहेको छु अनि मलाई आएको छैन, तपाईँले मलाई सिकाउनुहोस् ताकि तपाईँको महिमा गर्न म चाहन्छु, केही भजन केही वचन पढेर तपाईँको महिमा गर्न चाहन्छु भन्थेँ म परमेश्वरलाई। अनि परमेश्वरले चाहिँ मलाई चुन्नुभयो एकदमै मलाई हरेक गीतहरू गाउन अनि परमेश्वरको वचन याद गर्न पढ्नको निम्ति प्रभुले मलाई सहायता गर्नुभयो। परमेश्वरमा चाहिँ आज संसारमा असम्भव भएका कुराहरू चाहिँ परमेश्वरमा सम्भव छ है। हाम्रो परमेश्वर चाहिँ सम्भव योग्यका परमेश्वर हुनुहुन्छ। परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। प्रभुले भन्नुभएको छ नि, हेर म ढोकामा आएर ढकढकाउँछु, जसले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ त्यस कहाँ म भित्र पस्नेछु। साँच्चै नै परमेश्वरको वचन चाहिँ कति महान छ। अनि आज मेरो जीवनको गवाही, मेरो जीवनको घटना देखेर धेरै मानिसहरूले परमेश्वरलाई पाउनुभएको छ। मलाई आफन्तजनहरूले बाँच्दैन भनेर माया मारिसकेको हुनुहुन्थ्यो। अनि यो मान्छे बाँच्दैन, तपाईँहरूले अब पिर नगर्नुहोस् भनेर मेरो बाबा मम्मीलाई कतिले सान्त्वना दिनुहुन्थ्यो कति कुरामा। अनि म त बोल्न सक्दैन थिएँ, मेरो बोली आउँदैन थियो। अनि तर पनि अहिले मेरो जीवन देखेर चाहिँ कति मान्छेहरू भन्नु तिमी एकदमै गाह्रो अवस्थामा थियौ तर तिमी चङ्गै भयो। साँच्चै नै है, येशू प्रभुमा चाहिँ यस्तो अनन्त जीवन रहेछ, येशू प्रभुले चाहिँ यस्तो चङ्गाइ दिनुहुनेछ, येशू प्रभुले चाहिँ यस्तो अचम्मको काम गर्नुहुने रहेछ भनेर मेरो जीवन गवाही देखेर पनि आज कति मानिसहरूले चाहिँ प्रभुलाई पाउनुभएको छ। अनि यति नपाउनु भएकोहरूले पनि प्रभु येशूको नाम लिन सक्नुभएको छ है मेरो जीवन गवाही देखेर चाहिँ। अनि तपाईहरुले पनि मेरो जीवन गवाही देखेर चाहिँ धेरै आशिष पाउनुहुनेछ। साँच्चै नै हाम्रो प्रभु चाहिँ अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यसै गरी म निको भइसकेँ। अनि मेरो आफन्तजन सबैले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि म निको भएँ। अनि हुँदा हुँदै केही समयपछि फेरि मेरो भाउजू पनि बिरामी हुनुभयो है। अनि मेरो भाउजूलाई पनि कस्तो भयो भने मलाई जस्तो भएको थियो त्यस्तै भयो। अनि भूतात्मा लागेर मेरो भाउजूलाई त झन् गाह्रो भएको थियो। अनि मलाई पनि एकदमै गाह्रो भएको थियो। अनि जस्तो मलाई भएको थियो त्यस्तै सेम टु सेम मेरो भाउजूलाई पनि त्यस्तै बिरामी भयो। अनि हुँदा हुँदै सबैजनाले प्रार्थना गरिसकेपछि मेरो भाउजूले पनि चङ्गाइ पाउनु भएको छ। अनि आज प्रभुमा सबैजना मिलेर प्रभुलाई महिमा गर्न पाएका छौँ। यही कुरामा हामी एकदमै खुसी छौँ, एकदमै प्रभुलाई धन्यवाद भन्न चाहन्छौँ। अनि अहिले आउँदाखेरि चाहिँ मेरो घरमा सबै परिवारले चाहिँ प्रभुलाई पाउनुभएको छ। अनि हामी साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। कति मानिसहरूले यो समय, यो मौका गुमाउनु भएको छ, तर पनि हामीले चाहिँ परमेश्वरलाई पाएर परमेश्वरको महिमा, परमेश्वरको आराधना, प्रशंसा गर्न पाएका छौँ। अनि यही कुरामा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि अहिले हाल चाहिँ हामी साँच्चै नै प्रभुलाई धन्यवाद दिन्छौँ। हामी आफ्नो फ्यामिली एकजुट भएर प्रभुको महिमा गर्न पाएका छौँ। गाह्रो अवस्थाबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। अनि परमेश्वरले हामीलाई शान्ति दिनुभएको छ। हामीले हरेक संसारमा रहँदा बोका कुखुरा पूजा गरेर हामीले केही मुक्ति पाएनौँ, केही उद्धार पाएनौँ, केही शान्ति पाएनौँ। तर हाम्रो उद्धार, मुक्ति, शान्ति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा रहेछ भन्ने कुरा मैले बुझेँ अनि मैले चङ्गाइ पाएँ। परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर चाहिँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँलाई अनि मलाई चङ्गाइ दिनुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै नै म त परमेश्वरलाई धन्यवाद दिन्छु। मैले प्रभुलाई खोजिनँ, प्रभुले मलाई खोज्नुभयो र मलाई प्रभुले आज चुन्नुभएको छ। अनि तपाईँहरूको माझमा यो गवाही भन्न सकेको छु। प्रभुलाई धन्यवाद दिन्छु। साँच्चै नै यो वचन चाहिँ म एकदमै सम्झिन्छु है। तपाईँहरूले पनि महसुस गर्नुहोस् ल। मत्ती 11:28 चाहिँ, हे सबै थाकेको र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। यो वचन चाहिँ तपाईँहरूले जतिले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि यो वचन पढ्नुहोस् अनि बुझ्नुहोस्, महसुस गर्नुहोस् है त। धन्यवाद। मेरो छोटो गवाही यहीँ भन्न चाहन्छु, यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।